हेलो हाई साथीहरू, जोरले अनि नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको मेरो खानामा चाहिँ छ यहाँनिर सादा खाना भइहाल्यो, सधैँ चाहिँ यहाँ छोपेको होला सबै प्याजहरूले। यहाँनिर छ सादा खाना, अनि यहाँनिर छ सुँगुरको मासु, अनि यहाँ साइड साइडमा छ सिमसाग साथीहरू, अनि यसै गरी यहाँनिर छ यहाँ एक्स्ट्रा ग्रेभी, अनि यहाँनिर छ ढुङ्ग्री चिप्स साथीहरू। यो चाहिँ मैले आज खानासँग खाऊँ न, मिठो हुन्छ नि त खानासँग खाँदा, अनि खानासँग पनि खाइदिउँ न त भनेर लिएर आएको छु। अनि यहाँनिर छ सलादहरू, अनि यहाँनिर छ डल्ले अकबरे पनि साथीहरू लिएर आएको छु ल, तिनवटा लिएर आएको छु। अनि यहाँनिर छ पिउनको लागि पानी। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला, अनि सुरुदेखिको लास्टसम्म स्किप नगरी पनि हेर्नुहोला है त साथीहरू। अनि यदि भिडियो मन परेमा लाइक पनि गर्नुहोला, अनि को को साथीहरूले यदि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गर्नुहोला है त। ल साथीहरू, अब खाना सुरु गरौँ ढिलो नगरी। यो अकबरे चाहिँ एकछिन यहाँ साइडमा लगाऊँ ल। यसलाई पनि एकछिन यता यहाँ यता लु। अब चाहिँ खाना सुरु गर्छु ल। ल साथीहरू, अब चाहिँ म खाना सुरु गरेँ ल। बाहिर पानी परेको परेको छ, कति दिन भइसक्यो यो हङकङमा पानी परेको, बिहान पनि पर्छ राति पनि पर्छ। अहिले त झन् कत्रो गाडाङ गुडुङ गर्दैछ, मलाई त डर डर लाग्दैछ। म चाहिँ भित्र अनि खाना खाँदैछु, डर डर लाग्यो भने हात चाटिहाल्छु। ल साथीहरू, खाएँ ल, फर्स्ट बाइट। साथीहरू, सुँगुरको मासु। मिठो भएको साथी सुँगुरको मासु र सिमसाग है। यो चाहिँ मैले अघि सिमसाग भनेको भनिनँ हो। साथीहरू, यो चिप्समा यसरी यहाँभित्र खाना मिसाएर खानु एकदम मिठो हुन्छ।
वाउ भएको छ साथीहरू, मिठो भएको छ। सिम साग र सुँगुरको मासु थुप्रो पछाडि खाएँ। के गरेर खाएको नभन्नु होला, मलाई चाहिँ यसरी यो चिप्स खानु मिठो लाग्छ, यसरी खाएको होला साथीहरू। दामी दामी। आज त 3 दिन 4 दिन भइसक्यो पानी परेको। पानी रोकिने कामै गर्दैन, नामै लिँदैन। परेको भनेर परि चाहिँ राख्ने होइन कि, पर्दै रहँदै पर्दै रहँदै गर्छ क्या यहाँ पानी।
दामी भयो। दामी भयो, मिठो साथीहरू। ल त साथीहरू, मैले चाहिँ मेरो खानाहरू सबै खाइसकेको छु। सुँगुरको मासु र साग एकदमै मिठो भयो, एकदमै मजाले इन्जोय गरेर पनि खाएँ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको लागि यति नै। नेक्स्ट अर्को मुकबाङ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि साथीहरू बिदा माग्न चाहन्छु। जाँदा जाँदै लाइक, कमेन्ट अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला है त भन्दै thank you, bye bye.